यसलाई नियन्त्रण गर्ने त्यस्तो कुनै उपाय छैन। लक्षण देखियो भने आफ्नो डाक्टरसँग गएर कन्सल्टेसन लिने अनि फर्दर के छ उपाय, सबै उपायहरू सिक्ने। अब डेफिनेटली अर्को कुरा अघिदेखि हामीले बारम्बार भनेको कुरा एक्सर्साइज। एक्सर्साइज त चाहिन्छ नै चाहिन्छ। प्यालिन्ड्रोमिक होस्, रुमेटोइड आर्थराइटिस होस्, सोरियाटिक आर्थराइटिस होस्, फाइब्रोमायल्जिया होस्, जुनसुकै होस्, किन भन्दा जोर्नीलाई त चलायमान राख्नुपर्छ। यो इन्फ्लामेटरी प्रोसेस बिहान उठ्दाखेरि हात मुठी पार्न गाह्रो हुन्छ भने भित्र स्वेलिङ अथवा सुजन भइराखेको छ, नो डाउट। त्यो सुजन भएकोलाई छिटो छिटो खुकुलो बनाउनु पर्यो। त्यो गर्नको लागि बिहान उठ्ने, हात खुट्टाको एक्सर्साइज, जस्तो कसै कसैले हामीले हस्पिटलमा कहिलेकाहीँ देख्छौँ नि मान्छेले रबरको बल्स युज गरिराख्नु भएको हुन्छ, रबरको बल्स युज गर्न सकिन्छ। बिहान उठेर मर्निङ वाक गर्न सकिन्छ। खानेकुरामा सन्तुलन, जस्तै अघि मैले भने कुनै कुनै खानेकुराले सुजनलाई पनि घटाउन अलिअलि हेल्प गर्छ, त्यसमा कुनै ऊ छैन, यसले नै कम गर्छ मैले भनेर अथवा कसैले भनेर हुने कुरा होइन। तर कुनै कुनै खानेकुरा जुनमा एन्टिअक्सिडेन्ट हुन्छ, त्यो एन्टिअक्सिडेन्ट भएको खानेकुरा खाँदाखेरि चाहिँ त्यसले पनि हेल्प गर्न सक्छ।